Sir, welcome on the stage. Please जोरदार ताली।
ठिक छ, जस्ट 4-5 मिनटमा है। नमस्कार सबैजनालाई। Good morning DXN. Good morning DXN. अलिकति एक्साइटमेन्ट हुनु पऱ्यो नि त, यसरी मात्रै भएन नि त नि, हो कि भन्नु त? म एउटा सानो कहानीबाट सुरु गर्छु है। एक बहुत बड़ा जंगल था, वो जंगल में एक शेर था और उधर हम लोग भी था। तो शेर का वजह से हम लोग भाग के किधर गया? गांव चला गया। गांव चला गया, गांव में भी शेर है। अब क्या करेंगे? फिर भाग के जंगल जाएंगे या शेर से फिर हम लोग लड़ लेंगे? लड़ना पड़ेगा, क्योंकि जिधर जाएंगे उधर शेर तो मिलेगा। वो इसीलिए जिंदगी में जिधर भी जाएगा दुख होता है, जिधर भी जाएगा दुख होता है। तो उसे क्या करना है? लड़ के आगे बढ़ना है। ये मैं किससे सीखा है? प्रोफेसर सर से सीखा है। मैं लास्ट सेशन में इधर आया था, उस सर ने बताया था, प्रॉब्लम से भागना नहीं है, कभी भी भाग्ना नहीं है। यति भन्दै म मेरो परिचयबाट सुरु गर्न चाहन्छु। मेरो नाम चाहिँ सुबास छेत्री, घर चाहिँ मेरो पूर्वी पहाडी जिल्ला धनकुटा भोजपुर, हजुरले सुन्नुभएकै होला, त्यतैतिरको कुनै कुना कन्दराभित्र पर्छ। हेर्नुहोस् है, डिएक्सन क्षेत्रमा चाहिँ म विगत केही वर्षदेखि यो क्षेत्रमा आएर यो क्षेत्रका सामानहरूलाई चाहिँ प्रयोग गर्दै म अगाडि बढिराखेको छु। हेर्नुहोस् है, बाहिरको क्षेत्रमा चाहिँ हामीले बाहिरका क्षेत्रका सामानहरूलाई प्रयोग गर्दाखेरि चाहिँ त्यहाँ केही पनि थिएन। हेर्नुहोस्, युज एन्ड थ्रो मात्रै छ। तर यो क्षेत्रमा आइसके पछाडि यो डिएक्सन प्लेटफर्मभित्रका प्रोडक्टहरू चाहिँ हामीले प्रयोग गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ हामीले एउटा स्ट्याटस पाइँदो रहेछ, मान सम्मान पाइँदो रहेछ, अनि हजुरहरू जस्ता गुड फ्रेन्ड्स पनि पाइँदो रहेछ क्या। हेर्नुहोस् त, एउटा राम्रो सङ्गत पनि पाइँदो रहेछ क्या यो क्षेत्रमा आइसके पछाडि। हेर्नुहोस्, यदि यो क्षेत्रमा म थिइनँ भनेदेखि आज म पनि कुनै रुमभित्र हुन्थेँ क्या, कस्तो खालको साथीहरूसँग हुन्थ्यो होला, के गफ गरिराखेको हुन्थ्यो होला, त्यो कसैलाई पनि थाहा थिएन क्या। त्यसैले गर्दाखेरि तपाईँले तपाईँको जिन्दगीमा के गर्दै हुनुहुन्छ, तपाईँको आसपासमा कस्ता खालका साथी सङ्गतहरू होलान्, एकचोटि चारैतिर फर्केर हेरौँ त। यदि तपाईँले सङ्गत गरिराखेका चारजना साथीहरू असल र राम्रा खालका रहेछन् भनेदेखि म यति कुरा चाहिँ भन्छु, तपाईँ पनि त्यस्तै असल र राम्रो मान्छे कन्फर्म बन्नुहुन्छ। हेर्नुहोस्, तर तपाईँको आसपासमा भएका साथीहरू अलिकति गलत तरिकाको व्यवहार भएका, गलत बाटोमा हिँडिरहेका साथीहरू पर्नु भएछ भनेदेखि हामी पनि त्यो सङ्गतमा पऱ्यो भनेदेखि हामी पनि त्यतैतिर जाने सम्भावना धेरैभन्दा धेरै छ। हेर्नुहोस्, त्यसैले गर्दाखेरि मित्रहरू, हामी कुन सर्कलमा छौँ, कुन क्षेत्रमा छौँ, त्यसलाई हामीले बुझौँ। र त्यसैले गर्दाखेरि यो डिएक्सन प्लेटफर्ममा आइसके पछाडि यहाँ तपाईँ हामी जति पनि छ सब राम्रै राम्रो क्या, सब भविष्यको हिरै हिरा हो। हेर्नुहोस् त, सब भविष्यको हिरै हिराहरू। हेर्नुहोस् हाम्रो करण सर, हाम्रो सरलाई हेर्नुहोस् त, यस्तो यस्तो सङ्गत गर्न पाइएछ। अब हामी दुःखी हुने कि खुसी हुने? अब हाम्रै कम्पनीमा काम गरिराख्नुभएका तपाईँ हाम्रै कतिजना साथीभाइहरू अहिले कहाँ हुनुहुन्छ मलाई पनि थाहा छैन। हेर्नु, कोही समुद्रतिर घुम्दै हुनुहुन्छ होला, कोही सपिङ मलतिर घुम्दै हुनुहुन्छ होला, कोही कहाँ कहाँ हुनुहुन्छ होला। हाम्रो कम्पनीबाट, यानि कि मेरो कम्पनीबाट चाहिँ म सिर्फ यहाँ एकजना छु, तर यहाँ तपाईँहरू कति धेरैजना हुनुहुन्छ हेर्नुहोस् त। र यो क्षेत्रमा जसलाई लिएर आउनु भएको छ नि, उहाँले चाहिँ मलाई चाहिँ खलङ्गामा लिएर आयो भनेर चाहिँ कहिले पनि निराश नहुनुहोस्। हेर्नुहोस्, किनकि मलाई मेरो अपलाइनले यहाँ नल्याइदिनु भएको थियो भनेदेखि सायद म यहाँ आज हुने थिइनँ होला क्या। खुसी चाहिँ हुनुपर्ने रहेछ। र म उहाँलाई यहीँबाट सम्झिन चाहन्छु क्या। उहाँले मलाई कति कर गरेर चाहिँ म सधैँ सोच्थेँ उहाँको फाइदाको लागि उहाँले ल्याउनु भएको छ, तर त्यो होइन रहेछ। उहाँ अहिले कहाँ हुनुहुन्छ मलाई थाहा छैन, तर म चाहिँ यहाँ छु। हेर्नुहोस् त, त्यसैले गर्दाखेरि सही के हो गलत के हो चिनौँ र सही चिजलाई मात्रै रोजौँ भन्ने मेरो चाहिँ एउटा भनाइ हो। हेर्नुहोस्, भन्दै मेरा दुई चारवटा शब्दहरू चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु, किनकि समय पनि एकदमै धेरै कम्ती छ। हेर्नुहोस्, म पनि यहाँ सिक्नलाई आएको, हेर्नुहोस् सिक्नलाई, किनकि जब जब सुरुका दिनहरू थिए ती सुरुका दिनहरूमा यहाँ आएर बोल्नलाई डर लाग्थ्यो। सायद अहिले पनि कतिजनालाई डर लाग्यो होला, तर के थाहा, कोसिस प्र्याक्टिस गर्दै जानुहोस्, एक दिन तपाईँहरू पनि यहाँ आएर यसरी नै बोल्ने हो, यसरी नै बोल्ने हो क्या। यो भनेको तपाईँले डिएक्सन कम्पनीले चाहिँ प्रोडक्ट खान मात्रै होइन क्या, बोल्न पनि सिकाउने ठाउँ हो क्या, र बोल्न नसक्ने मान्छेलाई बोल्न पनि सिकाउने ठाउँ हो। त्यसैले गर्दाखेरि यस कम्पनीका फाउन्डर डाक्टर दातो लिम्सोजीलाई पनि एकचोटि जोरदार तालीले सम्मान गर्दै तपाईँ हामीहरू।
हामी छौँ। सबैजनाले आफूले आफैलाई सम्मानका साथै ताली बजाएर पनि सम्मान गरौँ भन्दै मेरा दुई चारवटा शब्द यहीँ अन्त्य गर्दै म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। सबैजनाको दिन एकदम राम्रो बनोस् है त। Good morning, DXN. हस्, thank you so much.
धेरै धेरै धन्यवाद छ हाम्रो स्टार रुबी सुभाष छेत्री सरलाई। प्लिज जोरदार तालीले सम्मान गर्नुहोला। प्लिज जोरदार ताली बजाए उनले। तो अब मैं यस स्टेज में स्टार एजेन्ट।